यहाँनिर आएको थियौँ न्यु इयर मनाउनको लागि पहिले, निकै वर्ष पहिले, अनि अहिले आइयो। अब हेरौँ यहाँनिर के के परिवर्तन भएको छ या छैन। झोर्लेङ्गे पुल र यहाँनिर पहिले नाउहरू पनि खेलाउँथ्यो, अहिले चाहिँ नाउहरू खेलाउँछ कि खेलाउँदैन। र हाम्रो यहाँनिर सिमियोन, ए सिमियोन हाई भन। र हाम्रो अर्को बस पनि आउँदैछ यहाँनिर, रहनु भएको छ। अनि हाम्रो पुनम माइजू अलरेडी खेलिसक्नु भएछ र यहाँनिर हाम्रो माइजूहरू पुरै चिल पारामा बस्नुभएको छ पिङ खेल्दै। र यहाँनिर हेर्नुहोस् यहाँनिर। So hello guys, this is Prajwal Tamang and welcome back to my channel. सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र आज हामीले झापाको सालबारीमा आएका छौँ र मसँग दुईजना माइजू हुनुहुन्छ अनि मम्मी पनि हुनुहुन्छ। अब जिपमा आएको रिजर्भमा। पहिले चाहिँ हामी यहाँनिर बेमा गएको थियौँ र अहिले चाहिँ हामी बेबाट फर्केर यहाँनिर सालबारी घुम्ने भन्दै थिएँ। त्यही भएर यो चाहिँ पार्किङ लट हो। यहाँ दुईजना माइजू हुनुहुन्छ, दुईवटा यहाँ नानी छन् अनि यो उता चाहिँ मम्मी हो। सो अहिले चाहिँ हामी जाँदैछौँ सालबारीतिर र हाम्रो माइजू कञ्चन माइजू, अनि यहाँबाट यो इन्ट्रान्स हो। अनि त्यसपछि हामी 50को दरले हामी चारजना हिँड्दैछौँ। टिकट काटेर हिँड्नुपर्छ यहाँनिर। यो सालबारीको लेक र यहाँनिर झोर्लिङ्गे पुलहरू छ र आज सुनसान छ, आज मान्छेहरू त खासै छैनन्। र हाम्रो टिम त्यहाँ हिँड्दै हुनुहुन्छ। सो गाइज, हामी अहिले चाहिँ हामी यहाँ सालबारीमा छौँ, सालबारीको यहाँ लेक साइडतिर। अनि हामी अहिले झोर्लिङ्गे पुलतिर हामी जाँदैछौँ त्यहाँनिर फोटोहरू खिच्नलाई। पहिले पनि हामी यहाँनिर आएको थियौँ न्यु इयर मनाउनको लागि पहिले, निकै वर्ष पहिले। अनि अब हेरौँ यहाँनिर के के परिवर्तन भएको छ या छैन। झोर्लिङ्गे पुल र यहाँनिर पहिले नाउहरू पनि खेलाउँथ्यो, अहिले चाहिँ नाउहरू खेलाउँछ कि खेलाउँदैन। र पुनम माइजू र दुईजना बोसहरू हुनुहुन्छ यहाँ। Hello hello. र यो चाहिँ सालबारीको ब्रिज पुल, जहाँबाट एउटा ठाउँबाट अर्को ठाउँमा जान सकिन्छ। र अर्को झोर्लिङ्गे पुल त्यहाँ छन्, त्यहाँ पनि हामी जानेछौँ। अनि हाम्रो अझै माइजू र मम्मी फोटो खिच्दै हुनुहुन्छ। सो let's go, अघि बढौँ, के के छ हेरौँ। केटाकेटीहरूको लागि खेल्ने ठाउँहरू पनि रहेछ। अनि यो नाउ पहिले त्यहाँनिर पानीमा कुद्थ्यो, अनि यहाँनिर राखेको छ। अनि यहाँ खेल्ने कुद्नको लागि चाहिँ धेरै कुराहरू रहेछ केटाकेटीहरूको लागि। र यहाँभित्र पनि रेस्टुरेन्ट जस्तो बनाएको छ। सालबारीको झोर्लिङ्गे पुल धेरै वर्षपछि आयो यहाँनिर। र हाम्रो यहाँनिर सिमियोन, ए सिमियोन हाई भन। र हाम्रो अर्को बस पनि आउँदैछ यहाँनिर, बिकेन। अब हामी यतातिर जानेछौँ, फोटोहरू यसो खिच्नेछौँ। यो चाहिँ हाम्रो मम्मी हुनुहुन्छ,
हाई।
के फोटो खिच्ने?
सिङ्गल
अहिले चाहिँ हामी यत्तिकै फोटोहरू भिडियोहरू खिचिरहेको छौँ। अनि त्यही हो, यहाँनिर झोर्लिङ्गे पुलमा माइजूहरू मम्मीहरू खिच्ने भन्दै थियो, त्यही भएर खिच्यो। चाहिँ हामी पुल पारी आइपुग्यौँ र यहाँनिर पिङहरू रहेछ तलतिर यसो खेल्दै गरेको। र यहाँनिर पनि माइजूहरू खेल्ने भन्दै थिए पिङहरू होइन, यसरी खेले जस्तै। अनि अहिले गर्मी पनि छ र घाम पनि चिटिक्क लागेको छ क्या। यस रमाइलो चाहिँ रमाइलो भइरहेछ होइन घरको मान्छेहरूसँग। र अब हामी तल जानेछौँ अनि माइजूहरू पिङ खेल्नुहुन्छ अनि हल्का म भिडियो बनाइदिन्छु टिकटकमा हाल्नलाई। अहिले चाहिँ हामी यहाँनिर पिङ खेल्दैछौँ, माइजूहरू पिङ खेल्दै हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो कञ्चना माइजू पुरै पिङ खेल्दै हुनुहुन्छ, रमाइरहनु भएको छ। अनि हाम्रो पुनम माइजू अलरेडी खेलिसक्नु भएछ र अहिले चाहिँ हामी यहाँ फोटोसुट गर्न आँटेको। अनि मम्मीको पालो अझै आएको छैन मम्मीको पालो, र उहाँ कुरिरहनु भएको छ आफ्नो पालोको लागि। र म पनि यहाँनिर खेल्नुपर्ने भनेको हेरौँ। फेरि हामीले अर्को फेरि खालको फेरि ठुलो खालको पिङ भेट्यौँ। हामी हिँड्दै थियौँ त्यहाँको सकेर अहिले फेरि नयाँ पिङ ठुलो खालको भेटेर यहाँ फेरि अहिले सबैजना बस्नुभएको छ। अब यहाँनिर फेरि भिडियो खिच्नुपर्ने। अब अहिले हामी यत्तिकै यहाँनिर बसिरहेका छौँ। अनि यहाँनिर हाम्रो माइजूहरू पुरै चिल पारामा बस्नुभएको छ पिङ खेल्दै। र यहाँनिर हेर्नुहोस्, यहाँनिर पानी कस्तो मजाले उठिरहेछ यहाँ। सो हजुरहरू पनि आउनु होला यसरी नै इन्जोय गर्न यहाँनिर सालबारीतिर। चाहिँ हामी यत्तिकै रेस्ट गरिरहेका छौँ घुमेर। अनि ड्रिङ्क्सहरू हामीले खाँदैछौँ, केटाकेटीहरूले आइसक्रिम खाँदैछ र मम्मी फेरि ड्रिङ्क्स लिन जानुभएको छ। अब हामी यहाँबाट खाएर हामी घरतिर लाग्नेछौँ। हामी बिहेबाट यहाँनिर आएको थियौँ सालबारी घुम्नलाई र अब यहाँबाट हामी अब घर जानेछौँ। सानोतिनो भ्लग आजको लागि यस्तै हो। र हजुरहरू पनि आउनुहोला सालबारी घुम्न र गर्मीमा यसरी घुम्न राम्रो हुन्छ, घरमा बसेर के गर्नु। सो आउनुहोला हजुरहरू पनि घुम्नु यहाँनिर सालबारी झापाको।